सुरुमा कम सो पाएको फिल्म अहिले हाउसफुल भएको छ। नेपालगञ्जदेखि बिर्तामोडसम्मका दर्शकहरू भिडभाडका साथ चलचित्र हलमा पुगेका छन्। र अर्कोतिर एउटा नयाँ निर्देशकको फिल्म सुरुमा जुरेस्ट ओपनिङ भएको थियो, तर अहिले त्यही फिल्म सुपरहिट भएको छ। के यो नेपाली फिल्म उद्योगको नयाँ दिशा हो? दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ कार्यक्रम सिनेमा नेपालमा। म हुँ बालकृष्ण खनाल। आजको भिडियोमा हामीले दुईवटा चलचित्रको विश्लेषण गर्न गइरहेका छौँ, जुन चलचित्र गत शुक्रबारदेखि प्रदर्शनमा आएको फिल्म मन बिनाको धन र लगातार दोस्रो हप्ता पार गरिसकेको चलचित्र परानको विषय हो। गत शुक्रबारदेखि प्रदर्शनमा आएको फिल्म हो मन बिनाको धन। सुरुवातमा यो फिल्मले धेरै हलमा सो पाउन सकेको थिएन, तर अहिले दर्शकको प्रेम र राम्रो माउथ पब्लिसिटीका कारण सो बढ्दै गएको छ। यस चलचित्रका निर्देशक टंक बुढाथोकी भन्छन्, सुरुमा सो कम थियो, तर अहिले दर्शकको प्रतिक्रियाले सबै बदलिएको छ। नेपालगञ्जमा रहेको सिने रोयलमा सातै सो हाउसफुल, त्यसैगरी क्युएफएक्स बागेश्वरीमा पनि सबै सो भरिभराउ भएको छ। पूर्वका सहरहरू इटहरी, बिर्तामोड, दमक, विराटनगर र पश्चिमका चितवन, पोखरा, दाङसम्मका दर्शकहरू हलतिर ओहिरिएका छन्। पहिलो दिन देशभर 95 सो पाएको फिल्म अहिले 125 सोको हाराहारीमा पुगेको छ। चलचित्र हेर्नका लागि स्कुले विद्यार्थीहरूदेखि बुबा आमाहरूसम्म पुगेका छन्। फिल्ममा अशोक दर्जी, निता ढुङ्गाना र रमेश विश्वकर्माको अभिनयले सबै उमेरका दर्शकलाई छोएको छ। फिल्मको कथा पारिवारिक भावना र सम्बन्धमा आधारित छ र यही कारणले दर्शकले मन बिनाको धनलाई मन पराइरहेका छन्। अब कुरा गरौँ अर्को चर्चित फिल्मको परान, जसले नेपाली फिल्मको सोच नै बदलिदियो। यो फिल्म हो नयाँ निर्देशक दीपक आचार्य काकुको डेब्यू निर्देशन। सुरुवाती 3 दिनसम्म फिल्मले जम्मा 6 लाख रुपियाँको व्यापार मात्र गर्यो। हलबाट निकाल्ने अवस्था नै बन्यो, तर चौथो दिनदेखि भयो चमत्कार। दर्शकले आफै वर्ड अफ माउथ अर्थात् माउथ पब्लिसिटीबाट यस फिल्मलाई माथि उठाए। फिल्ममा निर शाह मुख्य भूमिकामा छन् र कथा हो एक वृद्धको जसले बुढेसकालमा आफ्ना सन्तान र पुर्ख्यौली थलोमा साथ खोज्छ। फिल्मको हरेक संवाद, हरेक दृश्य दर्शकको मन छुने खालको छ। दीपक आचार्य भन्छन्, फिल्ममा स्टार होइन, कन्टेन्ट नै मेरो हिरो थियो। फिल्म हेरेर धेरै दर्शक भावुक बने। विदेश जान तयारी गरिरहेका युवाले आमा बुवालाई अङ्गालो मारेर रुन थाले। कतिपयले त विदेश जाने निर्णय नै परिवर्तन गरे। यसरी परान केवल एउटा फिल्म रहेन, यो बन्यो भावना र परिवर्तनको अभियान। अब कुरा गरौँ यी दुई फिल्मले के सन्देश दिए त। दुवै फिल्मको विशेषता एउटै छ। दुवै चलचित्रमा ठुला स्टारडम छैनन्। दुवै चलचित्र कथा र भावनाले चलाएको फिल्महरू हुन्। मन बिनाको धनले पारिवारिक सम्बन्ध र मनोरञ्जनको कथा सुनाएको छ भने परानले जीवन, पीडा र पुनर्मिलनको सन्देश दिएको छ। दुवै फिल्ममा वर्ड अफ माउथ अर्थात् दर्शकको कुरा सबैभन्दा ठुलो प्रचार साबित भयो। सुरुवातमा हलमा दर्शक कम भए पनि फिल्मको रियल कन्टेन्टले दर्शकलाई हलसम्म तान्यो र यसले देखाउँछ नेपाली दर्शक अब केवल नाम होइन, कथा र भावना खोज्दैछन्। निर्देशक टंक बुढाथोकी भन्छन्, हाम्रो फिल्म हेर्ने मानिसले खुसी, परिवार र आत्मीयता खोज्छ। त्यही भावना हामीले मन बिनाको धनमा राख्यौँ। त्यस्तै निर्देशक दीपक आचार्यको भनाइ अझै गहिरो छ। फिल्ममा दुःख दिई रुवाएको होइन, दर्शकले फिल गरेर रोएका हुन्। उनी थप्छन्, त मेरो औषधि होस् कान्छा जस्ता संवादले दर्शकलाई पात्रसँग एकाकार बनायो। यो नै हो चलचित्रको वास्तविक शक्ति, जहाँ संवाद होइन भावना बोल्छ। सिनेमा नेपालको विश्लेषण अनुसार यी दुई फिल्महरूले नेपाली सिनेमालाई नयाँ बाटो देखाएको छ। पहिलो, अब दर्शक केवल स्टारको पछि लाग्दैनन्, उनीहरू कथा खोज्छन्।
र दोस्रो, प्रचारभन्दा ठुलो प्रचार हुन्छ दर्शककै मुखबाट आएको सिफारिस। र तेस्रो, समाजसँग जोडिने फिल्म नै लामो समय टिक्नेछ र यो कुरालाई परान र मन बिनाको धनले प्रमाणित गरिसकेको छ। अब प्रश्न तपाईँलाई, के तपाईँले मन बिनाको धन हेर्नुभयो वा परान हेर्नुभयो? र कुन फिल्मले तपाईँको मन जित्यो? अशोक दर्जीको पारिवारिक अभिनय कि दीपक आचार्यको भावनात्मक कथा? तल कमेन्टमा तपाईँको विचार लेख्न नबिर्सिनुहोस्। हामी हरेक दिन सिनेमा नेपालबाट नेपाली फिल्मका तथ्य, विश्लेषण र सन्देशहरू लिएर आइरहेका छौँ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। म बालकृष्ण खनाल फेरि भेट्नेछु अर्को रोचक एपिसोडमा सिनेमा नेपालमा। जहाँ सिनेमा हुन्छ त्यहीँ नेपाल बोल्छ। नमस्कार।
ताजा अनि सत्यता, चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।